स्पोर्ट्स नेपाल युट्युब च्यानलमा तपाईहरूलाई स्वागत छ। अहिलेसम्म पनि च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्नुहोला। अब लागौँ आजको विषयवस्तुतिर। महिला टोलीलाई अर्को T20I श्रृङ्खलाको अवसर। मार्चको दोस्रो सातादेखि युगान्डा क्रिकेट एसोसिएसनको आयोजनामा 4 देश सम्मिलित T20I cricket श्रृङ्खला हुँदैछ। मार्च 8 देखि 16 सम्म युगान्डा, नेपाल, हङकङ र नामिबियाको महिला टोलीको बीचमा डबल राउन्ड रोबिन र त्यसपछि फाइनल हुनेछ। नेपालले गत महिना घरेलु मैदानमै थाइल्यान्ड र नेदरल्यान्डसँग 3-3 खेलको श्रृङ्खला खेलेको थियो। त्यसमा जितविहीन रहेको नेपाली महिला टोलीका लागि एक महिनाभित्रै अर्को अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको मौका जुडेको छ। यस्तो छ नेपालको खेल तालिका। मार्च 8 देखि 16 सम्म युगान्डा, नेपाल, हङकङ र नामिबियाको बीचमा T20I श्रृङ्खला हुँदैछ। श्रृङ्खलामा सबै टोलीले एकअर्कासँग 2-2 खेल खेल्नेछन्। 4 टिमको लिगमा शीर्ष 2 टोलीबीच फाइनल हुनेछ भने तेस्रो र चौथो स्थानको टोलीका बीचमा तेस्रो स्थानका लागि खेल हुनेछ। नेपालले पहिलो खेल मार्च 8 मा नामिबियासँग खेल्नेछ। त्यस्तै दोस्रो खेल 9 मार्चमा युगान्डासँग, तेस्रो खेल 10 मार्चमा हङकङसँग खेल्नेछ। चौथो खेलमा 12 मार्चमा नामिबियासँग, पाँचौं खेल 13 मार्चमा युगान्डासँग र छैटौं खेल 14 मार्चमा हङकङसँग खेल्नेछ। नेपाली टोली श्रृङ्खला खेल्न मार्च 5 मा युगान्डातर्फ प्रस्थान गर्नेछ। र युगान्डा टुरको लागि नेपालको स्क्वाड यस प्रकारको छ। Indu Verma captain, Bindu Rawal, Riya Sharma, Samjhana Khadka, Mamata Chaudhary, Puja Mahato, Rajmati Airee, Kabita Joshi, Rubina Chhetri, Alisha Kumar Yadav, Roma Thapa, Rachana Chaudhary, Sana Parveen, Ishwari Bista. यस्तै यस्तै नेपाली खेलकुद सम्बन्धी विभिन्न जानकारीका लागि स्पोर्ट्स नेपाल युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छौँ। हवस्, धन्यवाद। जय देश, जय नेपाली खेलकुद।